जब भुपेन्द्रको दाइले भोलि चौकी जानुपर्छ भनेर भनिसकेपछि भुन्टीले भने डाइरेक्टै जवाब दिएका छन्, माफ गर्नुला दाइ, म चाहिँ चौकी जान सक्दैन, बरु तपाईँले भन्नुहुन्छ भने गाउँका जसले जो जसले भनेका छन् त्यो मान्छे लिएर मेरो सामु ल्याउनुहोस्, म सबै कुराहरू सत्य बताउँछु, तर चौकी चाहिँ म जाँदैन, माफ गर्नुला भनेर भनेका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले भुन्टीलाई आफ्नो आमासँग एक रात पनि बस्न नदिइकन जबरजस्ती घर लिएर आएका थिए। जब घर लिएर आइसकेपछि भुपेन्द्रको दाइले भनेका छन्, भोलि अब चौकी जानुपर्छ र सत्य तथ्य कुरा के हो सबै कुराहरू पत्ता लगाउनुपर्छ, यो घरमा धेरै रडाको मचिरहेको छ भनेर भनेका हुन्छन्। तर भुन्टीले भने, माफ गर्नुला दाइ, म चाहिँ चौकी जान सक्दैन, बरु तपाईँहरूले कोले कोले भनेको हो र कोले यस्ता कुराहरू भनेका छन् सबै मान्छे यहाँ ल्याउनुहोस् र त्यो गुन्डालाई पनि यहाँ लिएर आउनुहोस् र म सत्य कुरा सबै बताउँछु भनेर भनेका छन्। हो दर्शकबिन, भुन्टीले भनेका छन्, मैले गल्ती गरेकै छैन, म किन जाउँ चौकी, बरु तपाईँहरूलाई को कोले के के भनेको छ सबै मान्छे यहीँ घर लिएर आउनुहोस्, तिनी मान्छेसँग म कुरा गर्छु र म भन्छु भनेका छन्। हो दर्शकबिन, त्यसै बेलामा भुपेन्द्रले भने एकदम रिसको आवेगमा आएर गाली गरेका हुन्छन् भुन्टीलाई, तेरो आमालाई भेट्न जान चाहिँ हुने, पुलिस चौकी जाउँ भन्दाखेरि नहुने भन्दै रिसाउँदै गाली गरेका छन्। तर भुन्टीले चाहिँ भनेका छन्, तपाईँलाई थाहा छ त मैले यस्तो गल्ती कहिले पनि गर्न सक्दैन र जसले यस्तो भनेको हो त्यो मान्छेलाई यहाँ लिएर आउनुहोस्, सबै कुराहरू म भन्छु भनेर भनेका छन्। तर भुपेन्द्र दाइले चाहिँ केही जवाब दिएको छैनन्। जब आमा भेट्न जाने बेलामा भुपेन्द्रले भुन्टीको आमालाई समेत भेटेका थिएनन्। कति धेरै कठोर र निष्ठुरी मन भएको मान्छे हो। आफ्नो सासुआमा कुन, आफ्नो आमा कुन, एउटै हो नि। तर भुपेन्द्रले भने त्यो कुरो सोचेनन्। भुन्टीले पनि त्यही भनेका थिए, हजुरको आमा कुन, मेरो आमा कुन, तपाईँले मेरो आमालाई यस्तो अवस्थामा पनि एकछिन पनि हेर्न जानु भएन, जाम भन्दा पनि तपाईँले मान्नु भएन भनेर भनेका छन्। हो दर्शकबिन, भुन्टी भने त्यहाँबाट रुँदै रुँदै गएका थिए। जब घर जानेभन्दा पहिले नै भुन्टीले भनेका थिए, तपाईँले गाडीले हानेको मान्छेलाई पनि त हेर्नु पर्यो नि भनेर भनेका थिए, तर मानेका थिएनन्। जब घर गइपुगिसकेपछि त्यो मान्छेलाई हेर्न भनेर टोकलेलाई भन्न खोजेका हुन्छन्, तर भुन्टीले भने मानेका हुँदैनन्। जब चौकी जाने भनिसकेपछि मना गरिसकेपछि यतिकैमा यो भाग सकिएको हुन्छ। अब अन्य भागमा के हुन्छ त भन्ने छोटो भिडियो।